साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रमुख समाचार। कोशी ब्यारेज पीडितले भारतले दिने भनेको मुआब्जा 7 दशकसम्म पनि पाएनन्, पीडितहरूद्वारा आन्दोलनको घोषणा। सल्यानमा परम्परागत खुकुरी व्यवसाय सङ्कटमा पर्दै प्रदेश सरकारले पेशा संरक्षणमा जोड दिनुपर्ने विश्वकर्मा समुदायको माग। र यातायात व्यवस्था विभाग हेटौडाले सवारी धनीसँग 100% राजस्व उठायो। प्रदेश सरकारबाट पारित भएको ऐनको सेवाग्राहीद्वारा विरोध। अब पूरा समाचार। कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिले आफ्ना माग सुनवाई नभएको भन्दै आन्दोलनको घोषणा गरेका छन्। सुनसरी, सप्तरी र उदयपुरका कोशी पीडितले भारतले दिने भनिएको मुआब्जा पाउने नपाउने अन्यल भएपछि आन्दोलित भएका हुन्। सङ्घर्ष समितिले साउन 30 गते बिहिबार सप्तकोशी ब्यारेजमा कोर्टसभा, धरना, ब्यारेज प्रशासन कार्यालय घेराउ तथा रिले अनसन गर्ने जनाएका छन्।
हाम्रो इन्कलाब जिन्दाबाद चक्का जाम हुन्छ अटोमेटिक। हामी भाषण भूषण गरेर अनि उसको बाद अब हामीलाई धरना दिनुपर्छ कि के गर्नुपर्छ, त्यो म यसै बिचमा फ्ल्यास गर्छु।
2011 साल वैशाख 12 गते नेपाल र भारतबीच भएको कोशी सम्झौता अनुसार कोशी बाँधका कारण कटान र डुबान भएका जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्नेछ। तर 7 दशक बित्न लाग्दा पनि मुआब्जा नपाएपछि आन्दोलनमा उत्रनु परेको समितिले जनाएको छ। सल्यानको शारदा नगरपालिका वडा नम्बर 2 खलङ्गा स्थित विश्वकर्मा टोलमा रहेका 10 परिवारमध्ये 6 परिवारले पुर्ख्यौली खुकुरी बनाउने पेशा गरिरहेका छन्। 12 वर्षको उमेरदेखि आरोन पेशा अँगालेका जुद्धबहादुर विकले अहिले 71 वर्षको उमेरमा पनि खुकुरी र खुडा बनाएर मासिक 40 देखि 45 हजार आम्दानी गरिरहनु भएको छ।
सल्यानका एक आरन व्यवसायीले सल्यानी खुकुरी, सिरुपाते, टोरा, ओखोला, दुईचिरा, हवलदार, छेत्री, GW खुकुरी, WW1, WW2 जस्ता खुकुरी निर्माण गरिरहेका छन्। पछिल्लो समय युवाहरूको आरन पेसाप्रतिको आकर्षण कम हुन थालेको भन्दै आफ्नो पुर्ख्यौली पेसा लोप हुन्छ कि भन्ने जुद्धबहादुर विकको परिवारलाई पनि डर छ। सशस्त्र द्वन्द्वको समयमा खुकुरी बनाउने पेसा बन्द भए पनि शान्ति प्रक्रिया सुरु भएसँगै यो पेसाको पुनः सुरुवात भएको व्यवसायीको भनाइ छ। सल्यानी खुकुरी उपहारको रूपमा लिने प्रचलन बढेकोले माग अनुसारको खुकुरी पुर्याउनमै मुस्किल रहेको उनीहरूको भनाइ छ।
घरेलुले अरूले जिल्ला जिल्लामा पठाउँछ, जिल्ला जिल्लामा पठाएको ठाउँमा पनि सिकाउन गइरहेको छु म। यहीँ घरैबाट बिक्री भइहाल्छ, बजारमा राख्न सकिएको छैन अहिलेसम्म नि, अनि यहीँ घरैबाट बिक्री हुन्छ हाम्रो।
दलित समुदायसँग भएका सिप कलालाई संरक्षण र सम्वर्धन गरिरहेका दलित सेवा संघ सल्यानले कर्णाली प्रदेश सरकारको पहलमा लोप हुँदै गइरहेको पेसालाई संरक्षण गरिरहेको छ।
दलित समुदायहरूसँग भएका सिप कलाहरूलाई चाहिँ संरक्षण र प्रवर्धन गर्नको लागि पनि हामी लागिरहेछौँ। स्थानीय तहहरूमा गएर पनि अब तालिमहरू सञ्चालन गर्ने र यहाँको सिपलाई चाहिँ स्थानीय स्तरमा गएर दिने खालको चाहिँ ट्रेनहरू त छ।
सल्यानी खुकुरी उद्योगहरूमा पनि पहिले बन्दुक समेत निर्माण गरिने भए पनि हाललाई बन्द गरिएको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
प्रदेश 3 सरकारले जारी गरेको सवारी कर मार्फत यातायात व्यवस्था विभाग मकवानपुरले सेवाग्राहीसँग 100% जरिवाना लिएको छ। यातायात व्यवस्था विभागले वैशाखमा 5%, जेठमा 10% र असारसम्म 20% जरिवाना बुझाएर ब्लू बुक नवीकरण गर्ने गरेको छ। 3 महिना अवधिसम्म पनि राजस्व नबुझाउने सवारी धनीलाई साउनमा नवीकरण गर्दा 2 वर्ष बराबरको कर तिर्नुपर्ने बाध्यात्मक अवस्था लागू गरिएको छ।
एकदम गलत भइरहेको छ यो। किन भन्नुहुन्छ, हामी हिँड्दाखेरि कुनै दिन एक दिन ढिला हुनसक्छ समय, त्यो एक दिन आयो कि डबल तिर्नुपर्छ। अब कहाँ पुग्या हुन्छौँ, अब त्यो चाहिँ ठिक हुँदैन, अलि गलत भइरहेको छ।
प्रदेश सभाबाट पारित भएको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 गत वर्षको फागुनदेखि लागू भए पनि अहिले प्रदेश सरकारको विरोध आएको छ। यसअघि संघीय सरकारले जारी गरेको सवारी कर ऐन 2031मा भने 32% सम्म जरिवाना लिने प्रावधान थियो। ऐनको चौतर्फी विरोध भएपछि प्रदेश सरकारले यातायात सम्बद्ध सङ्घ संस्था र यातायात व्यवस्था विभागसँग छलफल गरी ऐन संशोधनको निर्णय गरेको छ।
32% ठाउँमा चाहिँ दोबर दस्तुर भनेको छ, 100% 100% जरिवानाको कुरा आयो। आएपछि हामीले त्यो विषय चाहिँ अलिक यस्तो भयो प्रदेश सरकारको र सङ्घीय कानुनमा भएको भए, सङ्घीय कानुन खारिज नभइदियो भए हामी 32% नै असुल गरिराखेका थियौँ। अन्य त सङ्घीय कानुन अनुसारै लिएका छौँ र प्रदेश कानुनमा चाहिँ त्यो कानुन खारिज भइसकेको हुनाले अनि अहिले हामीलाई चाहिँ कुनै कानुन समात्नुपर्ने बाध्यता अवस्था आयो। त्यस कारणले हामीले प्रदेशको कानुन लागू गरिसकेका छौँ र कार्यान्वयनमा आएको छ। अहिलेसम्म चाहिँ हामीले त्यो अनुसार नै कर असुली गरेका छौँ।
प्रदेश सरकारले म्याद नागेको पहिलो 30 दिनलाई 5%, 45 दिनसम्म 10% र आर्थिक वर्षको अन्तसम्मलाई 20% जरिवाना गर्ने गरी संशोधनको तयारी गरेको हो। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आकस्मिक कक्षमा बिरामीको चापले उपचारमा समस्या भएको छ। आकस्मिक कक्षमा बेड अभावका कारण बिरामीसहित चिकित्सकलाई उपचार सेवा दिन समस्या भएको छ। प्रतिष्ठानमा दैनिक 1800 देखि 2000 सम्म बिरामी उपचारका लागि आउने गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बेड क्षमता 780 रहेको छ।
हाम्रो ओपिडी सङ्ख्या भन्ने हो भने अहिले सरदर ओपिडीमा 3000को हाराहारीमा पेसेन्ट आउँछ। त्यस्तै इमर्जेन्सीमा हेर्ने हो भने 200देखि 300 क्रिटिकल केसेसका बिरामीहरू इमर्जेन्सीमा आउँछ होइन। र हाम हाड जोर्नीमा भन्नुपर्ने भन्दाखेरि जहिले पनि 400 प्लस पेसेन्टहरू के भन्छ ओपिडीमा आउँछन्, जुन चाहिँ आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि होइन 50 जनादेखि 100, 150 यतिसम्म बिरामी आउँथ्यो। त्यसकारण बिरामीको सङ्ख्या पनि बढेको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्रकै आन्तरिक समस्याका कारण संस्थाको स्तरोन्नति हुन सकेको छैन। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। 1000 रुपैयाँ भन्दा बढी भुक्तानी लिने व्यक्तिको अनिवार्य स्थायी लेखा नम्बर प्यान हुनुपर्ने सरकारी निर्णय अनुसार रूपन्देहीको भैरहवा क्षेत्रका मजदुरहरूले प्यान नम्बर लिन सुरु गरेका छन्। सरकारले आर्थिक वर्ष 2076-77 को साउनदेखि 1000 माथि भुक्तानी लिँदा व्यक्तिगत प्यान नम्बर लिनुपर्ने अनिवार्य नियम बनाएको छ। प्यान नम्बर नभएकालाई 1000 माथि भुक्तानी दिन नपाइने व्यवस्था गरिएको छ। राजस्व कार्यालयको तथ्याङ्क अनुसार साउन 1 गतेदेखि 20 गतेसम्म 3187 जनाले व्यक्तिगत प्यान नम्बर लिएका छन्।
नेपाल सरकारले व्यक्तिगत पान नम्बर लिएकालाई मात्र रु 1000 भन्दा बढीको भुक्तानी दिनुपर्ने व्यवस्था गरेकोले सोही अनुसार यो गत वर्ष वर्षभरिमै लिएका पानभन्दा अहिले एक महिनाको अवधिमा 20 गतेसम्मै वर्षभरिको पान बराबरै व्यक्तिगत पान लिइरहेका छन् अहिले, र यो क्रम चाहिँ सोही अनुपातमा बढ्दै गएको छ।
अघिल्लो आर्थिक वर्षमा जम्मा 4427 जनाले व्यक्तिगत प्यान नम्बर लिएका थिए। 20 दिनमै 3000 बढीले प्यान नम्बर लिनु नयाँ नियमकै बाध्यकारी कारण भएको राजस्व कार्यालयले जनाएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाले विपन्न र गरिब परिवारलाई जस्तापाता वितरण गरेको छ। खरको छानो मुक्त अभियान अन्तर्गत नगरपालिकाले जस्तापाता वितरण गरेको हो। नगरपालिकाले 11वटै ओडामा रहेका 150 भूमिहीन गरिब परिवारलाई जस्तापाता वितरण गरेको छ।
खास गरी यो चाहिँ यसको नाम नै खरसानो मुक्त कार्यक्रम भएको हुनाले पहिचान गर्ने क्रममा जसको चाहिँ खरसानोको घर छ त्यस्ता व्यक्तिलाई नगरपालिकाको 11वटा वडाबाट 150 घरधुरीलाई घरधुरीको लागि यो कार्यक्रम लागि छ अनि त्यही अनुरूप यो चाहिँ वितरण भइराखेको छ।
गत आर्थिक वर्षमा 150 घरधुरीलाई जस्तापाता वितरण गर्ने कार्यअनुसार प्रदेश सरकार र नगरपालिकाले 85 लाख रुपैयाँ बजेट छुटाएर काम गरिएको छ। नगरपालिकालाई खरमुक्त बनाउने अभियानले नागरिकलाई राहत पुगेको छ।
का का सामान पाओगा?
पाई पान का टीना।
तो बाप के घर कैसन है, का है?
खुश हो के।
खुश हो।
हाँ, अब ओकरे बाद अब टीना पा गइल वाला वह अब छवाल ववाल जाई, व्यवस्था करल जाई ओकर।
महाराजगञ्ज नगरपालिकाका प्रतिनिधिहरूले स्थानीय तहको निर्वाचनमा गरेको बाचा पूरा गरेको भन्दै स्थानीय खुसी भएका छन्। मुसाको कानमा हुने माइट किर्नाको टोकाइबाट लाग्ने स्क्रब टाइफसका कारण चितवनमा 333 जना बिरामी भएका छन्। गत आर्थिक वर्ष 2075-76मा 2197 जनाको रगत परीक्षण गरिएकोमा 333 जनामा संक्रमण भेटिएको हो। मुसाहरूको चहल पहल बढी हुने ठाउँमा आवत जावत गर्दा आँखाले देख्न नसकिने माइटको टोकाइबाट यो रोग लाग्ने गर्दछ। स्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार विभिन्न जिल्लाबाट चितवन उपचारका लागि आएका बिरामीमा स्क्रब टाइफस भेटिएको हो। त्यस्तै 31 जनामा डेंगूको संक्रमण भेटिएको छ। गत आर्थिक वर्ष 2075-76मा 1991 जनाको नमुना परीक्षण गरिएकोमा 31 जनामा डेंगूको संक्रमण भेटिएको कार्यालयले जनाएको छ। केसीका अनुसार डेंगू संक्रमित मध्ये 15 जना चितवनका हुन् भने बाँकी अन्य जिल्लाका बिरामी हुन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लायन्स क्लब अफ काठमाडौँको नयाँ शाखा आगमनले अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। नयाँ बानेश्वर मिन भवनमा आयोजना गरिएको अभिमुखीकरण तालिममा आगमनका अध्यक्ष रिता खनालले शाखा गठनको उद्देश्य र कार्ययोजनाबारे जानकारी दिनुभएको थियो। लायन बालकृष्ण बुर्लाकोटीले लायन्स क्लबको महत्त्व र यसले गरेको समाजसेवाबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर लायन इन्दु लम्साल र जमुना पोखरेलले नव आगन्तुक सदस्यहरूलाई लायन्सको भावना अनुसार समाजसेवा गर्न आह्वान गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। चितवनमा सुरु जापानमा प्रख्यात रहेको मार्शल आर्ट विधाको तोयामा रियु एआइडो सिबु खेलको प्रदेश नम्बर 3 स्तरीय सेमिनार आज पनि जारी छ। 4 दिनसम्म चल्ने मार्शल आर्ट सम्बन्धी खेल आत्मरक्षासँगै सामुदायिक सुरक्षाको लागि महत्त्वपूर्ण मानिएको छ। तोयामा रियु एआइडो सिबुका वरिष्ठ प्रशिक्षक एवं नेपाल तोयामा रियु एआइडो सिबुका अध्यक्ष नवीन आचार्यले खेल तरवारको कला सम्बन्धी भएको जानकारी दिनुभयो। जापानको सामुराई लडाकुले सिकेको युद्धकला सम्बन्धी खेल पछिल्लो समय विश्वभरि लोकप्रिय हुँदै गइरहेको छ। नेपालमा सन् 2011मा तोयामा रियु एआइडो सिबु भित्रिएको उल्लेख गर्दै आचार्यले यसको प्रशिक्षण देशव्यापी बनाउने उद्देश्यले प्रदेश नम्बर 3 स्तरीय कार्यक्रम चितवनमा गरिएको बताउनुभयो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोशी ब्यारेज पीडितले भारतले दिने भनेको मुआब्जा 7 दशकसम्म पनि पाएनन्, पीडितहरूद्वारा आन्दोलनको घोषणा। सल्यानमा परम्परागत खुकुरी व्यवसाय सङ्कटमा पर्दै प्रदेश सरकारले पेसा संरक्षणमा जोड दिनुपर्ने विश्वकर्मा समुदायको माग। र यातायात व्यवस्था विभाग हेटौडाले सवारी धनीसँग 100% राजस्व उठायो, प्रदेश सरकारबाट पारित ऐनको सेवाग्राहीद्वारा विरोध। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।